नेपालको सौन्दर्यता पहाडीमा समाहित रहेको एक रहस्यमय स्थल कास्कीकोट दरबारमा तपाईहरूलाई स्वागत छ। यहाँ आएर असली नेपाली संस्कृति, समृद्धि र ऐतिहासिक विरासतलाई अनुसरण गर्न सक्नुहुनेछ। शताब्दी पहिले निर्माण गरिएको कास्कीकोट दरबारले नेपालको ऐतिहासिक र स्थापत्य शक्तिको खण्डहरूमा अहम भूमिका खेलेको छ। यस भिडियोमा तपाईहरूले सर्वप्रथम यहाँ कसरी जाने भन्ने बारेमा जान्नुहुनेछ। त्यसपछि मैले हजुरहरूलाई यहाँको राजपरिवारको जीवन, स्थानीय लोककथा र ऐतिहासिक घटनाहरूको बारेमा धेरै कुराहरूको जानकारी दिनेछु। अन्तिमसम्म हेरी यदि साँच्चीकै हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी घन्टी बजाउन चाहिँ नबिर्सिनुहोला।
ओके गाइज, अहिले चाहिँ म फिलहाल जिरोमा छु होइन। यो ठ्याक्कै यो चोकलाई चाहिँ जिरो भन्छ है। अब हामी जिरोबाट चाहिँ हामी माथितिर यतैबाट छिर्दा पनि हुन्छ। यो चाहिँ बागलुङ बस पार्क है, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ बागलुङ बस पार्क भन्छ। यहाँबाट चाहिँ हजुरहरू यो साइडमा कुनै पनि ठाउँमा जानका लागि सबै गाडी चाहिँ यहीँबाट लाग्छ है। बागलुङ बस पार्कबाट अलिकति माथि आएपछि हजुरहरूले ठ्याक्कै यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिन्दावासिनी टेम्पल है, बिन्दावासिनी मन्दिर हो। र म चाहिँ हामीहरू हेम्जाको बाटो जाँदा पनि हुन्छ, हेम्जा हुँदै नाउडारा हुँदै फेरि यता फर्किनुपर्छ। तर त्योभन्दा यदि बाइक, स्कुटर, कारहरूमा जानुहुन्छ भने चाहिँ यो बाटो बेस्ट छ है। वे टु सरङकोट, यो चाहिँ सरङकोट जाने बाटो हो। जस बाटो चाहिँ बवाल बनाइरहेर चाहिँ पहिला बिग्रे जस्तो लागेको थियो, अहिले चाहिँ एकदम राम्रो छ। हजुरहरू सिधा यो कालो पत्र भएको बाटो नछोडिकन हिँड्दा हुन्छ, यताउति नमोडिकन। हजुरले यो बाटो हिँड्दाखेरि यतापट्टिको साइड हजुरले लामा चौर अब हेम्जाको भाग पनि देख्न सक्नुहुन्छ यहाँबाट है। यो चाहिँ सरङकोट जिरो हो है, हजुरले यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्क सरङकोटको जिरो भनेको चाहिँ यो हो। यहाँबाट चाहिँ हजुरहरू माथि सरङकोटको भ्यू हेर्न होइन चाहिँ यताबाट जाँदा ठिक हुन्छ। पहिला पहिला यतै माथिबाटै थियो हाम्रो प्याराग्लाइडिङ, अहिले चाहिँ यहाँ चाहिँ स्टप छ है, यहाँबाट हुँदैन। र यो साइडबाट अहिले चाहिँ अब सबै कुहिरो लागिराखेको छ है। हजुरहरूले चाहिँ लेक साइडको भ्यू मजाको देख्न सक्नुहुन्छ। तर अहिले हामी यहाँ चाहिँ वेस्ट नगरौँ, यहाँ आएर चटपट चटपट खाना पनि सक्नुहुन्छ। हामी चाहिँ अहिले जहाँ गन्तव्य हो वहीँ जानु पर्छ है। सरङकोट हजुरहरू डाइरेक्ट तल पोखरा लेक साइडबाट केबल कारमा यसरी पनि आउन सक्नुहुन्छ है। हजुरहरूलाई लगभग एक्चुअली त थाहा भएन, यो 700-800 कति लाग्छ होला है अप एन्ड डाउन। त्यसको लागि पनि चाहिन्छ भने कमेन्ट गर्नुहोस् है, सबै डिटेल म हजुरलाई गराएर दिनेछु। र एक्चुअली कास्कीकोट हजुरहरूलाई चाहिँ यहाँबाट स्वागत गर्छ है। यो एरिया चाहिँ सबै कास्कीकोट हो, हजुरले जुन देख्नुभएको छ है यतादेखि वहाँसम्म साइड साइडबाट बाटो है, बिचमा बुट्टा। हजुरहरूले बाटो बाटोमा यस्तो म्यापहरू राखेको देख्न सक्नुहुन्छ होइन, यस्तोबाट हेरेर पनि हजुर जान सक्नुहुन्छ है। यतै वरिपरिबाट हिँड्ने पर्ने हुन्छ होइन। एकचोटि हामी क्लियरली सोध्छु म कहाँबाट छिर्ने के गर्ने, अनि त्यसपछि चाहिँ हाम्रो गन्तव्यतिर। सायद उहाँ माथि छ कोट चाहिँ है, हेर्दा पनि एकदम रमाइलो छ। अब यताबाट हुन्छ कताबाट हुन्छ, हामी चाहिँ छिर्ने ट्राई गर्दैछौँ। यहाँ बुवाहरूलाई सोध्नु पर्यो, हामी कास्कीकोटको कोटमा जाँदाखेरि चाहिँ कुन बाटो जानुपर्छ? हजुर हजुर, ए त्यहाँबाट जाँदा हुन्छ है। हाम्रो कोट चाहिँ त्यो होइन। हस्, thank you. यो ठाउँलाई के भन्छ? कास्कीकोटै भन्छ? मौला। ए अनि त्यो पोखरी भएको ठाउँलाई? ए यहाँ पनि ठुली पोखरी। हस्, thank you. ओ यो गेटबाट रहेछ जाने। अब यसको राख्ने ठाउँ कहाँ छ? ओके ओइ गाइज, अब चाहिँ म यो चौरबाट, त्यहाँ गेट छ, त्यो गेटबाट कास्की कोट है, कोट उहाँ माथि रहेछ। अब म उहाँ माथितिर लाग्छु है त। अब यस्तो सिँढीहरू चाहिँ हामी अब कति हिँड्नुपर्छ होइन। अब यसरी चाहिँ हामी त्यो माथि टुप्पामा पुग्नुपर्छ। एकछिन चाहिँ अब सर हिँड्दै माथिसम्म जाउँ है त।
यसरी आउँदै गर्दा हजुरहरू ठ्याक्कै यसरी चौतारामा पनि बस्न सक्नुहुनेछ। तलबाट हिँड्दै हिँड्दै आउँदा है, बिच बिचमा चौतारा छ, हजुरहरू रेस्ट गर्दै जान सक्नुहुन्छ। बाटोमा चाहिँ हजुरहरूले लाली गुराँस, हाँडेका फाल है, यसरी देख्न सक्नुहुन्छ। यसरी आउँदैछु है। अब हामी सिधा माथितिर लागिन्छ है त। ठाडै उकालो छ है। अप्ठ्यारो अप्ठ्यारो समयमा भगवान बसेको कारणले भक्तजनहरूलाई पनि यस्तो गाह्रो हुन्छ। रे नाग देवता रक्षा गरौँ। यहाँबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ है। ओके गाइज, यसरी चाहिँ हाम्रो इन्ट्री भयो। अब चाहिँ यो ठाउँमा चाहिँ सायद खसी बोका राँगाहरू गाड्छन् होला है। अब दरबार हेरौँ न त। ओके, यहाँबाट चाहिँ मजाको भ्यू चाहिँ देखिँदो रहेछ। कास्कीकोट होइन, कोट दरबारको बारेमा, अब यहाँ खास दरबार मात्रै हो कि कालिकाको मन्दिर हो कि अथवा गुप्त कालिका के भन्ने होइन, सबै हामीलाई एकचोटि डिटेल ताकि मेरो भ्युवर्सहरूले हेर्दाखेरि यो मन्दिर चाहिँ यस्तो रहेछ है, यहाँ एकचोटि भए पनि जानुपर्छ है,
जानुपर्छ भन्ने खालको। हवस्, ठिक छ ल।
कुन कुन बेला काम हुन्छ यसमा, मतलब यहाँ के के रमाइलो हुन्छ, सबै।
के के रमाइलो हुन्छ श्री गणेशाय नमः, भगवती गुप्तकाली माताय नमः। नमस्कार छ, म बलराम त्रिपाठी। विगत मेरो जिजु बाजेले 900 वर्षदेखि यहाँ भगवती गुप्तकाली माताको पूजा आराधना गर्दै आउनुभएको हो। यो एउटा राज्य हो। राज्यमा स्वाभाविक रूपमा भगवतीहरूको पूजा हुन्छ, भगवतीहरूको स्थापना गरिन्छ र दैविक शक्ति प्राप्त गरिकन, देवीको शक्ति प्राप्त गरेर राज्य प्राप्त गर्ने हाम्रो युग परम्परा अनुसार राजा रजौटाहरूले पनि देवीको आराधना गर्ने, देवीलाई थापना गर्ने, उहाँको पूजा गर्ने र शक्ति आराधना गरेर राज्यमा व्यवस्थित गर्ने ठाउँको रूपमा यो दरबार भनौँ अथवा यसलाई चाहिँ गुप्तकाली माता भगवतीको मन्दिरले चिनिन्छ। 500 शताब्दीमा मगर राज्य थियो। मगर राज्य 500 देखि 300 वर्ष मगरहरूले राज्य गरेको इतिहास छ। त्यस पछाडि फेरि मगरहरूलाई विस्थापित कसले गर्यो भन्नुहुन्छ भने घलेहरूले गरे, गुरुङहरूले गरे। 800 पछाडि 1100 वर्ष, 1100 भनेको 1100 शताब्दी भनेको 300 वर्ष फेरि गुरुङहरूले पनि राज्य गरेका छन्। 300 वर्ष उनीहरूले नै राज्य गरिसकेपछि यो राज्य चाहिँ नि अहिलेका शाह वंशहरूका जिजु बाजे जो चाहिँ नि क्षेत्री खाँडहरू थिए, ती क्षेत्री खाँडहरूले 1100 शताब्दीमा आजभन्दा 900 वर्ष अगाडि यो स्याङ्जाको हाम्रो पारिपट्टि पर्ने स्याङ्जाको नुवाकोट भन्ने ठाउँमा उनीहरूको राज्य थियो। स्याङ्जा नुवाकोटका त्यहाँ राजाहरू चाहिँ बस्थे, त्यहाँ राजाहरूले राज्य गर्थे। त्यो राज्य गर्ने राजाहरू मध्येका भाइ चाहिँ राजा, दुई भाइ थिए त्यहाँ, खाँडहरू हुन् उनीहरू। उनलाई चाहिँ नि दुई भाइ मध्येका खाँडहरूमा मिचा खान र खाँचा खान भनिन्थ्यो। खाँचा भनेको के जेठा राजा, मिचा भनेको कान्छा राजा। मिचा खान मगर भाषामा मिचा खान भन्ने राजाले चाहिँ नि यो राज्य आक्रमण गरेका छन्। जगदीश खान भन्ने राजाले तपाईँको चाहिँ नि पश्चिमी बेल्टबाट यो राज्य कब्जा गरे। कतिखेर कब्जा गरे भने सप्तमीमा सबैजना चाहिँ नि डोली आगमनका कोत घरमा मन्दिरमा डोली फुलपातीका दिन डोली ल्याउनको निमित्त, फुलपातीहरू ल्याउनको भित्राउनको निमित्त चाहिँ नि सबै तल चाहिँ नि यो हाम्रो पार्कमा जानुभएको थियो अथवा हाम्रो चाहिँ टुनी खेलमा जानुभएको थियो, यो राज्यको टुनी खेलका हिसाबले जानुभएको थियो। पार्कमा सबै जाने क्रममा यहाँ एकजना मात्रै कुरुवा बस्नुहुन्छ यहाँ। त्यो सप्तमीको बेलुका साँझ साँझमा डोली घर डोली लिएर कोत घरमा ल्याउने क्रममा, मन्दिरमा ल्याउने क्रममा, फुलपाती ल्याउने क्रममा उहाँलाई त्यहीँ मारियो। त्यहाँ मारेपछि अनि त्यसपछि यो राज्य खाँड वंशमा, जगदीश खाँडको वंशमा गएको छ। उनीहरू बुढा मरे भाका सरे भने जस्तै गरी बाउले छोरालाई भन्यो, छोराले नातिलाई भन्यो भन्दै जाने क्रममा चाहिँ नि घले मारी साई राजा, साई भनेको ठकुरी राजाहरू भए, घलेलाई मारे साई राजा भए भन्ने खालको उक्ति हुँदै गर्दा यो फेरि साईमा आयो, ठकुरीहरूमा आयो, यो राज्य खाँडहरूमा आयो 1100 शताब्दीमा। 1100 शताब्दीमा जगदीश खाँडले चाहिँ राज्य यो कब्जा गरे। उनी चाहिँ एकदमै पराक्रमी राजा थिए। यहाँका रैतीहरूलाई एकदमै राम्रो गरेका थिए, के राम्रो गरेका थिए, सुशासन दिएका थिए। घलेलाई मारेकोमा चाहिँ यहाँका रैतीहरू कुनै पनि विश्वासमा थिएनन्, उनले त्यस्तो खालको राज्य स्वीकारेका थिए। र अनि त्यसपछि यहाँ अर्को पनि उखान के छ भन्नुहुन्छ भने जौती खान महाराजका जस्तो कुरा गर्नुभयो नि हजुरले त 1100 देखि 1500 मा म आउँछु, यो 400 वर्षसम्म चाहिँ उहाँहरूकै छ, यद्यपि अहिलेसम्म छ भन्छु म, छ पनि। त्यो समयमा चाहिँ फेरि हाम्रो के छ भन्दा खाँडहरूकै उदयकै हिसाबमा चाहिँ नि कुलमनोहर खाँड चाहिँ नि उदय भएको छ। उहाँकै सन्ततिहरूको रूपमा कुलमण्डल खाँड छन्। कुलमण्डल खाँडले यो राज्य चाहिँ नि तपाईँको चाहिँ नि के अरे यो राज्य जन सुशासनमा एकदमै राम्रो पराक्रमका रूपमा चाहिँ उनले काम गरेका थिए। यद्यपि उनी धर्मात्मी पनि राजा थिए। त्यसमा चाहिँ नि उनले यो चाहिँ नि चारधाम गर्न जाने क्रममा भारतको दिल्लीबाट उनले एउटा शाह पद पाएका छन्। हेर्नुहोस्, दिल्लीमा जाँदाखेरि त्यहाँ बादशाहहरूको राज्य थियो। बादशाहको राज्यमा उहाँ पस्नुभयो। पसेपछि अनि त्यसपछि उहाँले चाहिँ नि उहाँको त्यो बादशाहको श्रीमतीहरू एकदम बिरामी रहेछन्। बिरामी भइसकेपछि कुलमण्डल खाँड राजाले उहाँ त्यहाँको रानीलाई के गर्नुभयो भन्दाखेरि, ठिकै छ, यत्रो मेहनत गर्नुभयो अथवा केही उपाय लागेन, हामीले ल्याएको यहाँको जडीबुटी औषधिले केही हुन्छ भने भनेर वैद्यको टोलीसहित गएको थियो। त्यो टोलीमा चाहिँ भएर वैद्यहरूलाई उहाँले गराउनु भयो र वैद्यले चाहिँ एक खालको खुराक दिए एक महिनाको लागि भनेर चाहिँ औषधि त्यो दिए। दिएर चाहिँ फेरि उनीहरू दक्षिण भारततिर लाग्दै क्रममा फेरि फर्कने क्रममा 18-20 दिनका दिन फेरि फर्कने क्रममा दिल्लीमै पसेर जाउँ भन्ने खालको कुरा भयो। भइसक्दाखेरि त्यहाँ चाहिँ नि आएर त्यहाँ चाहिँ आउँदाखेरि त रानी चाहिँ निको भएको अवस्थामा भयो। निको भइसकेपछि त्यहाँको बादशाह चाहिँ नि राजा एकदम आभारी भए। ओहो, कास्की, नेपालको कास्की राज्यबाट आएर दिएको औषधिले अथवा हाम्रो चाहिँ उहाँले चाहिँ यस्तो राम्रो भयो, मेरो श्रीमतीलाई राम्रो भयो, रानी साहब चाहिँ राम्रो भयो भनेर उनी आभारी भइरहेका थिए। त्यो आभार प्रकट गर्नका निमित्त त्यतिखेर चाहिँ नि अब एउटा दिएको पद हो यो शाह भन्ने। उहाँहरू क्षेत्री खाँड हुन्, उनीहरू क्षेत्री खाँड हुन्। अनि त्यसपछि उनीहरू शाह, अनि त्यसपछि उहाँले मैले हजुरको निमित्त मैले मानार्थ शब्द म शाहबाट विभूषित गराउन चाहन्छु भन्नुभयो। उहाँ चाहिँ ती शाहहरूले, बादशाहहरूले चाहिँ त्यसो भनिसकेपछि उहाँलाई चाहिँ त्यो टोलीमै चाहिँ नि ओहो शाह पदवी पाउनुभयो, शाहजी हुनुभयो, शाह पदवी पाउनुभयो भन्दा भन्दै उहाँलाई कुलमण्डल खाँड शाह भनेर चाहिँ नि चिनिन थालियो। चिन्ने क्रममा उहाँको 1524देखि 1575सम्म 51 वर्षको लामो राज्य छ कुलमण्डल खाँड शाहको। उनी नै पहिलो शाह राजा हुन्। कुलमण्डल शाह नै पहिलो यो नेपालका राजा हुन्, शाहवंशीय राजा हुन्। उनलाई नै अनि त्यसपछि शाह शाह भन्न थाल्यो। जसरी उहाँका सात भाइ छोरा थिए। सात भाइ छोरा मध्येमा यशोवर्मा शाह भन्ने कान्छा छोरा थिए। यशोवर्मा शाहलाई यहाँबाट लमजुङमा राजा बनाउन लगियो। त्यहाँ लगिसकेपछि यशोवर्मा शाहका दुई सन्तान जन्मे। दुई सन्तान भनेको दर्बे शाह र नरहरि शाह। नरहरि शाह भनेको तपाईँको जुन जेठा छोरा भएको हुनाले त्यही लमजुङकै राजा भए। गोर्खाको लिगलिङकोट भन्ने सुन्नुभएको छ होला। लिगलिङकोटमा प्रत्येक घटस्थापनामा दौडेर राजा हुने चलन थियो। दौडेर त्यो लिगलिङकोटमा जो पुग्यो ऊ चाहिँ एक वर्षको लागि राजा हुन्थ्यो। राजा हुने क्रममा चाहिँ उहाँ दौडमा भाग लिनुभयो। भाग लिएर चाहिँ नि उहाँ चाहिँ नि दर्बे शाह चाहिँ लिगलिङकोटको राजा हुन सफल हुनुभयो एक वर्षको लागि। लिगलिङकोटमा दौडेर राजा भएको मान्छे अर्को डाँडो, अर्को चाहिँ नि अहिले भइराखेको गोर्खा राज्यमा गएर चाहिँ कब्जा गरिकन उनी त्यहाँको राजा हुन सफल भए। ती दर्बे शाह, दर्बे शाहका सन्तति नै अब त्यहाँ चाहिँ डम्बर शाह, छत्र शाहहरू हुनुहुन्छ, त्यहाँ अरू राजाहरू पनि हुनुहुन्छ। हुँदै नरबहादुर शाह, नरबहादुर शाहपछि पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको छ। नेपाल एकीकरणको हिसाबले, आफ्नो पुर्खाका हिसाबले कास्की राज्य नै हाम्रो राज्य हो है भन्ने खालको कुरा। यद्यपि अहिलेसम्मका राजाहरू जो हुनुहुन्छ अहिले चाहिँ नि अब
भनेपछि हाम्रो पृथ्वीनारायण शाह पनि यहीँको सन्तान
यहीँको सन्तान चाहिँ, सन्तान नै यहीँको हुनुभयो। यहीँको सन्तानै हुनुभयो भने ठ्याक्कै आइहाल्यो नि, त्यो खालको चाहिँ सन्तान हुनुभयो। अनि त्यस कारणले यो कास्की राज्यलाई शाह वंशको उद्गम स्थल, अब हाम्रो यो गणतन्त्र ल्याउने हिसाबमा चाहिँ तपाईँको कबाट सुरु भयो र ज्ञामा गएर टुङ्गियो, ज्ञानेन्द्र शाहबाट टुङ्गियो नि हाम्रो।
हजुर।
त्यो पनि भन्ने अहिले बनाएका छन्। पश्चिम राज्य एकीकरण गर्ने क्रममा उहाँले काशीमा गएर, पृथ्वीनारायण शाहले काशीमा गएर भाइ हत्या लाग्छ भनेर गोत्र परिवर्तन गर्नुभयो। कश्यप गोत्रमा चाहिँ परिवर्तन गरेर नेपाल एकीकरण गर्न खोज्नुभयो। यता पश्चिम राज्य एकीकरण गर्ने क्रममा अनि उहाँको देहावसान भइसकेपछि उहाँकी बुहारी राजेन्द्र लक्ष्मी र बहादुर शाहले यो कास्की राज्य 1842 साल असार 3 गते यो राज्य एकीकरणमा गाभिएको छ। त्यतिखेर सिद्धि नरसिंह शाह भन्ने यहाँका अन्तिम राजा थिए। उनी राजा पनि अब उनी एक दुई पटक लडाइँ भयो, पछि अब ठिकै छ, एकीकरणको अभियानमै साथ दिएर जाउँ भन्ने खालको एउटा समझदारीका साथ पछाडि लडाइँमा केही घटनाहरू पनि भएका छन्। ती घटनाको विस्तृत चाहिँ जानकारीका निमित्त इतिहास बन्छ। त्यस कारण चाहिँ हामी छुट्याएर जाँदाखेरि सिद्धिनरसिंह शाह नै यहाँका अन्तिम राजा हुन्। र यहाँ चाहिँ अब यो राज्यका हिसाबले त्यो हो भने राज्यमा देवीको शक्ति प्राप्त नगरेसम्म राज्य सुशासन हुन्न, देवीको शक्तिबाट नै राज्य प्राप्त हुन्छ भन्ने खालको चाहिँ पूजा विधि अनुसार यहाँ चाहिँ नि पूजा पनि त्यो राज्यकै समयदेखि मगर राज्यदेखि त यहाँ पूजा हुँदै हुँदै आयो। आउने क्रममा मगर राजा हुँदाखेरि मगर नै आफ्नो चाहिँ नि कर्ता भए, गुरुङ राजा हुँदाखेरि गुरुङ नै कर्ता भएर चाहिँ नि राज्यको पूजा हुन थाल्यो। अनि खाँड वंशमा गइसकेपछि खाँड नै भए र शाहमा परिवर्तन हुने शाह नै यहाँका चाहिँ नि कर्ता भए। यहाँ राज्यको पूजा हुन्छ, राज्यमा सुख शान्ति समृद्धिको कामना गर्दै पूजा हुन्छ। र चाहिँ नि फेरि भित्र यहाँ चाहिँ गुप्तकालिका भगवतीको पूजा हुन्छ। कालीको एउटा रूप चाहिँ नि एउटा नामाकरण भनेको गुप्तकालिका हो, जहाँ कि विश्वमा कहीँ पनि भगवतीको यस्तो खालको नाम भएको भगवती कहीँ पनि हुनुहुन्न। उहाँको पूजा हुन्छ। उहाँको पूजा हुनेमा फेरि भित्र हो उहाँको पूजा हुने। भित्र पूजा हुने क्रममा फेरि पुरानो बासी र पुरानो राज्य भएको हुनाले मगरकर्ता हुन्छन्, अहिलेसम्म नि मगरकर्ता हुन्छन्। र बाहिरको चाहिँ नि यो राज्यको पूजामा यहाँ होमन कक्ष छ, हजुरहरूले थोरै होमन कक्षमा हेर्नुहोला। त्यो होमन कक्षमा चाहिँ राज्यका अहिलेसम्म शाह वंशकै खलकहरू यहाँ चाहिँ नि कर्ता हुन्छन् र अहिलेसम्म राज्यको पूजा हुन्छ। अथाह गुठी छ, प्रत्येकले आफ्ना कामका के काम गरी खाने भन्ने खालको गुठी छ। बाजागाजा बजाउनेदेखि त लिएर सबै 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 खालका दाउरा ल्याउनेदेखि त लिएर सामान्य कपाल हजाम फाल्नेदेखि त लिएर गएर ठुलो पण्डित गर्ने समेत, अब यहाँ चढाउनको निमित्त माछा ल्याउने समेत, काटमार गर्ने कसले कसले के गर्ने सबै खालका भनेको मतलब समावेशी गुठी राज्यले व्यवस्था गरेको छ। त्यही गुठीका अनुसार चाहिँ यहाँ के अरे कर्मिक रूपले पूजा हुन्छ। या विशेष गरी अब घटस्थापना, विजयादशमीको घटस्थापनादेखि चाहिँ विजयादशमीमा एकदमै देवीको विसर्जन नभइन्जेलसम्म एकदम भव्य सभ्य साथ पूजा हुन्छ, हवन हुन्छ, अब बलिको रूपमा काटमार हुन्छ, अनि त्यसपछि कालरात्रिको पूजा हुन्छ। मैले अगाडि जोडेँ, यहाँ चाहिँ त्यो दिन चाहिँ अष्टमीको दिन कालरात्रि मात्रै पूजा हुन्छ। त्यो घले राजाहरू मारेको हुनाले भोलिपल्ट शोकको रूपमा चाहिँ त्यो अष्टमीमा, दसैँको अष्टमीमा मात्र चाहिँ यहाँ शोकको रूपमा बसिन्छ र त्यो परम्परा अहिले पनि छ। र अन्यत्र मन्दिरमा चाहिँ नि अष्टमीमा विरेत पूजा हुन्छ दसैँको, तर यहाँ चाहिँ नि राजा नै भोलिपल्ट कर्ता नभएको हुनाले, कर्ताको अभाव भएको हुनाले अनि कसलाई कर्ता राखेर जाने, हिजोको एउटा कर्ता छ, आज फेरि खाँड वंशकालाई ल्याएर कसरी कर्ता गर्ने, अनि शोकको पनि एउटा घडी छ भनेर त्यो अष्टमीको दिन चाहिँ हामी यहाँ पूजा हुँदैनौँ। त्यो एउटा ऐतिहासिक अन्यत्र कोटभन्दा यहाँको एउटा थप एक्स्ट्रा ऐतिहासिक चाहिँ नि त्यो काम त्यो चाहिँ नि विधि छ यहाँ। अघि पछि चाहिँ चैत्र अष्टमी भयो, उँधौली उँभौली पर्वहरू भए, अनि त्यसपछि अरू चाहिँ भक्तजनहरूले यो कामना परिपूर्ण होस् भनेर चाहिँ गरिएका भाकलहरूको पूजा दैनिक रूपमा हुन्छ। कुनै चाहिँ नि पर्वमा चाहिँ उहाँले पञ्चबलि दिन खोज्नुभयो भने यहाँ सबै चाहिँ नि पुजारीहरू, पाडा पुजारीहरू भएर चाहिँ उहाँहरूको चाहिँ नि भक्तजनहरूको बलि पूजा हुन्छ। हाँस, परेवा, कुखुरा, बोका र राँगा 5 बलि यसरी चाहिँ नि दिने चलन छ। परेवा बलिको रूपमा हुँदैन, त्यो कुखुरा सहित र हाँस गरेर 5वटा बलि यसरी दिने चलन छ। अबपट्टि तपाईँ यो अहिले राज्य यो दरबार भनेर जुन युगौँदेखि त दरबारको रूपमा स्थापित भयो, यसका जगहरू यिनै छन्। पुनर्निर्माण पटक पटक भइरहेको छ। 72 साल पछाडिको भूकम्प पछाडि यो फेरि पुनर्निर्माण भएको हो। यसमा चाहिँ नि चुना र सुर्कीको चाहिँ नि यो पुरानो शैलीका हिसाबले चाहिँ प्रयोग गरिएको छ, सिमेन्ट प्रयोग छैन। यद्यपि यसलाई पुरानै शैलीमा चाहिँ नि कुदिएका झ्याल ढोकाहरू पाइन्छ, सालहरूले बनेको छ। यो चाहिँ नि भूकम्प पश्चात तपाईँको चाहिँ नि यो दरबार अथवा यो चाहिँ गुप्तकालिका भगवतीको मन्दिर यो चाहिँ नि पुरातत्व विभागबाट बनाइएको हो। राजाहरू यही मन्दिरको पूजा गर्ने, यही चाहिँ नि राजपरिवार बस्दैन्थे। यहाँ चाहिँ नि तल तल भग्नावशेषहरू प्रशस्त छ, यो पाटोमा छ, यो पाटोमा छ, जताततै भग्नावशेष छ। जनता तलै बस्थे, राजाहरूका केही मान्छेहरू र सेनाहरू यहाँ माथि बस्थे। तर यहाँ चाहिँ नि विशेष डिसिजन गर्नु पर्यो भने उहाँहरू एउटा बैठक हलको रूपमा एउटा हल छ र भित्रपट्टि कोतघर छ एउटा। अब तपाईँ यता हेर्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ नि राज्यको होमन कक्ष, यहाँ होमन हुन्छ, भित्र होमन हुन्छ र अहिलेका चाहिँ नि शाह वंशका खलकहरू नै यहाँका कर्ता हुन्छन्। त्यहाँभन्दा भित्र मोडमा फेरि अर्को भित्र यहाँ जुन मण्डप भित्र मण्डप मुनि कालिकाको गुप्तकाली मातालाई प्रधान मानेर काली, भूमे, राजबराजु, अपराजिता, त्रिशूला, कालाभैरव, कालीनागको पूजा हुँदै त्यसमा पनि प्रधान देवी भगवती गुप्तकाली माता, उहाँहरूको पनि प्रधान हो है देवी भनेर भगवती गुप्तकाली माताको तन्त्रको पूजा हुन्छ।
बाइचान्स मेरो भिडियो हेरेर यहाँ कस्तो रहेछ र भित्र हेर्न पाउँछ कि पाउँदैन त्यो?
भित्र चाहिँ नि यो गुप्तकालिका भगवतीको चाहिँ नि मा फोटो खिच्न नि पाइँदैन, दर्शन बाहिरबाट गर्ने गराइएको छ। यतापट्टि चाहिँ नि कुनै समय पर्व पारेर आउनुपर्ने हुन्छ।
नत्र अहिले यसलाई चाडपर्व बाहिर अब खोल्दैन, बाहिरपट्टि यसको चाहिँ नि बाहिरबाट आवरण यही हो भन्ने कुरा कल्पना गर्न पर्यो।
चाडपर्वमा खोल्ने भयो।
कुनै मन्दिरमा कालिकाको पूजा गर्दा भैरवलाई सम्झिने, त्यहाँका भैरव यहाँका काला भैरव हुन्। अब चाहिँ मानव पाल्पामा पनि काला भैरवको पूजा हुन्छ, यतापट्टि गएर चाहिँ नि अब गोर्खामा गोरखनाथ भैरवको पूजा हुन्छ। अब ठाउँ ठाउँमा कालिकाको पूजा हुने ठाउँमा भैरवहरूको पूजा गरिएन भने त्यसलाई अपूर्ण मानिन्छ। दसैँमा कुन बलि दिने, घटस्थापना कुन दिने, दोस्रो बलि कुन दिने, त्यस्ता खालका कुराहरू पूजा त राज्यको हिसाबले भइरहन्छ। अब उतापट्टि पनि हेर्न सक्नुहुन्छ हजुरले, त्यहाँनिर चाहिँ नि मण्डला छ। मण्डलामा चाहिँ के अरे चाहिँ नि यो मणिपुर यन्त्रले चाहिँ त्यहाँ पूजा हुन्छ, मणिपुर यन्त्र बनाइन्छ त्यहाँ चाहिँ नि। अनि राँगा पाठा पञ्चबलीका पूजा हुन्छन्। कालरात्रिको पूजा फेरि यता फरक ठाउँमा हुन्छ। कालरात्रिमा चाहिँ फेरि राँगाको मात्रै छेदन हुन्छ। यहाँ चाहिँ नि फेरि कालरात्रिमा कालो पाठो पनि बोका चाहिँ काटिन्छ। यी विधिवत पूजा हुने ठाउँ र राज्यले हिजोदेखि कस्ता खालका पूजा गर्दै आयो भन्ने खालको सिको यो कास्की राज्यबाट हुँदै यहीँबाट राजा चाहिँ लमजुङ गएको हुनाले लमजुङमै यही राज्यले सिकाएको छ। अनि फेरि चाहिँ नि पूजा गर्ने विधि यहीमा चाहिँ गोर्खा पनि गएर त्यहाँ पनि खास चाहिँ गुप्तकालिका भगवती यहाँ मात्रै हुँदा नि गोर्खा पनि त्यो दरबार जो जो भगवती विराजमान हुनुहुन्छ त्यो भगवती कक्षमा चाहिँ जानको निमित्त किन आफ्ना जिजुबाजेले उहाँ काशीमै त्यस्तो गरेका हुनाले उनीहरूले पनि गोप्य राखेर झन् शक्ति पाइँदो रहेछ कि भन्ने खालको लागि उहाँले त्यहाँ पनि गोप्य राख्नु। तर यद्यपि गोरखकालीको गोप्य राख्नु पर्ने होइन, गुप्तकालिकालाई गुप्त रूपमा पूजा गर्ने भनिएको छ भने पुराणमा गोरखकाली अरू भद्रकाली अथवा चाहिँ अरू मनोकामनाहरू यस्तोलाई चाहिँ ओपन गर्दा पनि त्यस्तो फरक पर्दैन। यद्यपि त्यहाँ पनि शक्तिको पूजा गर्ने निमित्त त्यहाँ पनि यही परम्परा सारिएको अवस्था छ है।
हजुर, ल भयो, हजुरको यो समयको लागि एकदम धेरै खुसी लाग्यो है, दिनुभयो। हजुरको अब जस हजुरले मलाई त्यो पुरानो कहानीदेखि लिएर अहिलेसम्मको यो कसरी भयो मजाले मान्छेलाई यो कोही पनि आयो भने सबैलाई थाहा हुने भयो, खास यो कास्कीकोट यस्तो रहेछ, यसरी भयो रहेछ होइन।
दैनिक पूजा हुन्छ, अष्टमीमा पूजा हुन्छ, देवीको रूपमा प्रमुख पूजा चाहिँ अष्टमी मान्ने चलन छ। यद्यपि भक्तजनका निमित्त काटमार गर्ने कुरा श्रावण महिनामा चाहिँ नि यो महादेवको महिना भएको हुनाले हामी यहाँ काटमार गर्दैनौँ। माघ महिना स्वस्थानी महिना, देवीहरू स्वस्थानी व्रत बसेका हुन्छन् उनीहरू पनि भनेर उहाँहरूका निमित्त बलि चढाइँदैन। यो चाहिँ माघ र उसमा पनि एकादशी र औँसीमा पनि यहाँ बलि चढ्दैन। अघि पछि चाहिँ नि बलि चढाउने क्रममा पनि अथवा चाहिँ नि भक्तजन पूजा आराधना गर्ने कुरामा 24 घन्टा खुला मन्दिर हुने नि। यद्यपि यहाँ हामी बस्दैनौँ र पनि हामीसँग नम्बरहरू हुन्छ नि, यसमा चाहिँ आइदिनुहोस्, हामी यसो दर्शन आराधना आगम भन्दाखेरि। श्री गणेशाय नमः, भगवती गुप्तकाली माताय नमः। काली भूमे राजबराजु अपराजिता त्रिशूला काला भैरव कालीनाग प्रधान देवी भगवती गुप्तकाली माता समीप थापित देवहरू माङकाली महालक्ष्मी महासरस्वती त्रिशक्ति देवीहरू वनस्पति रसो धूपम गन्धातु गन्धोत्तमम आग्रेयम सर्वदेवाय धूपम प्रतिगृह्यताम्। हे माता भगवती, हे गणेशजी समीप थापित देवहरू माङकाली महालक्ष्मी महासरस्वती त्रिशक्ति देवीहरू, हामी हजुरको समीपमा, हजुरको चरणकमलमा, हजुरको पाउमा आज हामी अनुकूलले यो दरबार अथवा मन्दिर घुम्ने क्रममा हजुरलाई मैले धूप बाल्ने अवसर पाएँ। वनस्पतिबाट बनेको उत्तम गन्ध आउने धूप अर्पण गर्न चाहन्छु। मन वचन र कर्मतिर हरिप्रति अर्पण गर्न चाहन्छु। म हजुरलाई नमन गर्छु, नमस्कार गर्छु भनेर भगवती गुप्तकाली माताको निमित्त नमस्कार गर्नुहोस्। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय शत्रुनाशाय चण्डिका काली काली माङ्काली कालिकै परमेश्वरी सर्वानन्द करो देवी नारायणी नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वधा स्वाहा नमस्तुते। ओम ऐं ह्लीं क्लीं चामुण्डाय विच्चे नमः। ओम ऐं ह्लीं क्लीं चामुण्डाय विच्चे नमः। ओम ऐं ह्लीं क्लीं चामुण्डाय विच्चे नमः। ओम भन्नुहोस् त।
ओम ह्लीं शक्तये नमः।
ह्लीं शक्तये नमः। ओम ह्लीं शक्तये नमः।
ओम ह्लीं शक्तये नमः।
ओम ह्लीं शक्तये नमः।
ओम ह्लीं शक्तये नमः।
हे माता भगवती, म यस्ता मन्त्रद्वारा मैले हजुरलाई नमन गरेँ भनेर फेरि पुनः नमस्कार गर्नुहोस्। मन्दिर, गोप्य मन्दिर, गुप्त रूपमा पूजा हुने ठाउँ भनेर है।
गोप्य मन्दिर, गुप्त रूपमा ल
ल धन्यवाद। स्वस्ति स्थिति कुशलमस्तु चिरायुरस्तु गोभादिरत्नं धनधान्य ऐश्वर्य समृद्धिरस्तु बलमस्तु रिपुश्चयस्तु सन्तान विधि सततम हरिभक्तिरस्तु। भगवती गुप्तकाली माताले रक्षा गरून्। आर्ताको पोष सिद्धि जागोस्, भगवतीमा दाहिना हुन्, रोग हरनोस्, ताप हरनोस्, कुलको वृद्धि होस्, अरिष्ट ग्रह शान्त हुन्। माता भगवतीको दर्शन गरिकन सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्। आयुष्मान भव, तेजस्वी भव, ओजस्वी भव। माता भगवती प्रसादात परिपूर्णमस्तु।